गइसक्यो। त्यो आएर फिर्ता गर्ने होइन कसैले, ए ल तिमीहरूको छैन ल हिँड आऊ भनेर कसैले भन्दै भन्दैन।
फिर्ता आउने होइन क्यारे त्यो भनेर होइन, फिर्ता आउने होइन।
नाम लेखाउन गयो भने तिमीहरूको हात खुट्टा बलियो छ भन्छ। हाम्रो बच्चा चाहिँ कहाँ लगेर राख्ने?
त्यो चाहिँ गलत हो।
यो एउटा भएन, घर नहुने मान्छेलाई घर दिन्छु भनेपछि
यहाँ बोल्ने भन्दा नि तामासा हेर्ने धेरै छ यहाँ।
हामी नेपाल सरकारसँग हामी यही मिडिया मार्फतबाट अनुरोध गर्छौँ, तपाईँहरू जस्तो मान्छेलाई ठुलो परिवार छ, उहाँहरूलाई व्यवस्थित ठाउँमा राख्छु भन्ने
त्रिपेश्वरमा जानु भन्छ कि के रे के रे के रे,
त्रिपेश्वरमा पनि त्यही त हो नि, जिरो चाहिन्छ नि, जिरो।
होइन।
त्यही के
कहिले कहाँ जाउँ कहिले कहाँ जाउँ भन्यो हामीलाई। हिजो पनि हामीले एक दिन दुई दिन मात्र रोक्दियो भनेर वडामा गए, हाम्रो हातमा छैन।
ठिक छ, हातमा छैन, अलिकति
अनि गएर त्यो मेयर बनेको अहिले के केटी त्यहाँ पनि गएँ, हाम्रो हातमा छैन भनेर पठाए। हामीले दुई दिन मात्र रोक्न दिनु भनेर। अँ हो, त्यो डङ्गोलले
महानगरको उहाँ प्रमुख उहाँले के गर्नुभयो तपाईँहरूको?
हामी त यही 13 वटाकै हो।
अँ गरेन, थाहा छैन रे 13 वटाको।
अनि बाहिरको मान्छे भए पो हामीले कसैलाई भाडा राखेर दिएको भए पो छुट्टै कुरा हो। हामी त यहाँ 5 पुस्ता भइसक्यो यहाँ बसिरहेको।
त्यही त।
अनि थोरै हो,
अनि
भाडामा राखेको होइन नि हामीले यहाँ, आफ्नै आफ्नै
थोरै होइन नि यो त,
भाडामा राखेको हामी आफै नै
बसिरहेको हो,
सबै आफ्नै हो यो।
मात्र हो।
आफै बसिरहेको हो यहाँ, कोही भाडामा छैन यहाँ।
यो भाडा कोही पनि छैन यहाँ, त्यही भएर हो क्या, व्यवस्थित
छ त अब
त्यो त्यही को डङ्गोल थाहा छैन, नाम लिन आउँदैन मलाई।
गरिदिनु पर्ने हो क्या।
दुई दिन मात्र रोकिदिनु, हाम्रो सामान
सुनिता डङ्गोल, सुनिता
सामान पनि हामीलाई व्यवस्थित ठाउँमा हामीले कोठा पायौँ भने नि हामीले लान मिल्छ कि, कोठा पाएको छैन यहाँ,
ओसार्छु भन्दाखेरि हामीले कोठो खोजेर लानु पायो नि, यसरी त पुर्नु परेन नि।
15-20 दिन टाइम दिएको भए त एटलिस्ट
सबैलाई धौधौ परिरहेछ सामानहरू सबै।
दुई दिन भयो, हिजो पनि कोठा खोजेको खोजेकै।
लुगा सबै त्यहीँ छ,
आफै एउटा प्रश्न गरेर
अनि सबै त
पोका सबै
आज
पुरिसक्यो त्यहाँ पोका
त्यहीँ छ,
तपाईँहरूको आँखामा आँसु देख्दा म
अँ
पोकै निकाल्न पाएको छैन।
आफैलाई प्रश्न गर्न नसकेको अवस्था छ। यो सरकारले यो पीडा बुझिदियोस् भन्न चाहन्छु तपाईँहरूले।
होइन।
त्यही त
पानी परेको परेकै छ हिजो।
त्यहाँ बोल्न लाग्यो, यता बस्न, त्यहाँ कुरा गरिरहेको छ
अँ
टाइम पनि अलि लिमिट दिनुपर्ने हो क्या।
होइन।
15 देखि 20 दिन दिए भयो भने एटलिस्ट मान्छे हिँड्थ्यो क्या।
अलिकति टाइम बढी भइदिएको भने हामीले केही न केही गर्न मिल्थ्यो। अब यो टाइम पनि छैन,
एक हप्तै मात्र दिए पनि पुग्छ हामीलाई, भोलि बिहानै खाली गर भनेर।
बेलुका आउने अनि भोलि बिहान पानी पर्ने, अनि सामान कहाँ सार्ने, केही गर्न नपाउने, त्यो त इम्पोसिबल कुरा हो नि।
त्यो ओछ्याउने एउटा र त्यो पानीको भाँडा एउटा बोकेर, भात पकाउने भाँडा एउटा बोकेर जाने हो।
एक दिनमा त केही गर्नै सकिँदैन नि। अन्त अब हाम्रो कति
अनि सर तपाईँ पनि यहाँ होइन, तपाईँ पनि
यहीँ हो, यहीँकै हो,
यहीँको हामी सबै यही हो, हामी सबै हाम्रो आफन्त आफन्तै हो यिनीहरू,
तपाईँको बाल्यकाल पनि यतै
यतै यहीँ।
यहीँ हो, यहीँ हो, सबै यही हो क्या हाम्रो।
उसको बाउ पनि यहीँ जन्मेको।
हजुर बाउदेखि लिएर सबै हामी यहीँ बसेको हो, 4 पुस्ता भइसक्यो यहाँ बसेको। अब मेरो छोरा पनि छ यहाँ। अनि त्यसो त गर्नु भएन नि त, अलिक टाइम दिएको भए हामी निस्केर जान्थ्यो क्या। सामान पनि सार्नु पनि टाइम हुनु भएन, अब रुम खोज्नु पऱ्यो, सबै कुरा भयो क्या।
उनीहरूले हामीले सार्न भ्याएन, उनीहरूको टिम त यो तमासा हेर्नलाई मात्र आएको, उनीहरूले सारिदिनु पर्यो नि।
त्यही त। हजुर हजुर, अब कहाँ जाने, यहीँ बस्ने, अब कहाँ जाने नि, अब यहीँ बस्ने, कहाँ जाने नि, अब कोठा पाएन, कोठा पाउँछ, कोठा पाएपछि जाने, अब नभए सरकारले लिएर जाने।
कहाँ जाने, अहिलेसम्म कोठा पाएको छैन, यहीँ छ।
अब त्रिपेश्वर गएको बिहानै खै के के डिटेल्सहरू उयो चाहिने रे, के हो रे, कस्तो हो रे, अब इमिडिएटली त के एक्सन त लिनु पऱ्यो नि त होइन,
अब हामीले कतिको कागज त्यहाँ निकाल्नु पाएको छैन, अनि के डिटेल दिने हामीले त्यहाँ,
कागज पनि निकाल्नु पऱ्यो।
नागरिकताभित्र छ।
होइन?